श्री हरि जय श्रीमन नारायण। आज म कुरो गर्छु रुद्राक्ष के हो, रुद्राक्ष किन धारण गरिन्छ र रुद्राक्ष धारण गर्नाले के हुन्छ। धेरैजनाको जिज्ञासा अनुसार रुद्राक्ष कतिमुखे रुद्राक्ष कसले धारण गर्ने, एकमुखे रुद्राक्ष धारण गर्दा के हुन्छ, अथवा मेरो छोरोले पढ्दैन कतिमुखे रुद्राक्ष लगाइदिने, म कुम्भ राशि हो कतिमुखे रुद्राक्ष लगाउने, अथवा व्यापार व्यवसायमा घाटै मात्रै भयो मैले कतिमुखे रुद्राक्ष धारण गर्नुपर्दछ, कसरी धारण गर्ने, कुन दिन धारण गर्ने, कुन महिना धारण गर्ने, कुन महिना रुद्राक्ष धारण गर्दा अत्यन्त राम्रो हुन्छ, अनि महिना मात्रै भएर भएन कुन पक्ष धारण गर्ने, कुन दिन धारण गर्ने भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु। हजुरले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। तपाईलाई आज विशेष जानकारीमूलक यो भिडियो रहनेछ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला र हजुरको मनमा लागेका जिज्ञासा, सल्लाह, सुझाव केही छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। म त्यही अनुसारको भिडियो लिएर उपस्थित हुनेछु। अब लागौँ विषयवस्तुतर्फ। रुद्राक्ष भन्ने बित्तिकै रुद्र र अक्ष दुईटा शब्द मिलेर रुद्राक्ष भन्छ। यो विशेष शिव पुराणमा, आज म शिव पुराणमा आधारित केही कुराहरू भन्दैछु। शिव पुराणमा विशेष यसको व्याख्या पाइन्छ। शिव पुराणमा बताइएको छ कि भगवान रुद्रका आँसुहरूबाट यो रुद्राक्ष प्रकट भयो भनेर। भगवान रुद्रका आँसुबाट कहीँ आउँछ, भगवान रुद्रका चाहिँ पसिनाबाट प्रकट भयो भनेर पनि आउँछ। विशेष गरी भगवान रुद्रका आँसुबाट प्रकट भएको यो रुद्राक्ष विशेष नेपालको पूर्वी पहाडी इलाकाहरूमा पाउने गर्दछ। विशेष गरी सङ्खुवासभाको खाँदबारीको आसपासका क्षेत्रमा, भोजपुरका दिङला, यस्तै गरी यहाँबाट विस्तार भएर अहिले धनकुटा, तेह्रथुम आदि जिल्लाहरूमा पनि प्राप्त गर्ने गरिन्छ। विशेष गरी यो सङ्खुवासभा जिल्लाको खाँदबारी बजारका आसपास क्षेत्रहरूमा र दिङला, भोजपुरको दिङलामा गुरु षडानन्द, आबाल ब्रह्मचारी गुरु षडानन्द गुरुज्यूले ल्याउनु भएको र स्थापित गर्नुभएको, त्यहाँबाट नै विस्तार भएको भन्ने भनाइ छ। र यहाँ गुरुजीको देनले गर्दा सङ्खुवासभा र भोजपुरमा यो रुद्राक्ष विशेष पाउने गर्दछ। यसमा काहीँ नक्कली सक्कली भन्ने पनि कुरा हुन्छन् र रुद्राक्ष धेरै प्रकारका हुन्छन्। एक मुखेदेखि लिएर 21 मुखेसम्म, 27 मुखेसम्म प्राप्त भएको यहाँ प्रमाणहरू प्राप्त छ। सङ्खुवासभाको खाँदबारी बजारमा विशेष 27 मुखेसम्म रुद्राक्ष प्राप्त भयो भन्ने सुनिएको छ। र यसमा यो शिवपुराणमा एक मुखेदेखि 14 मुखेसम्मको महत्त्व बताइएको छ। कस्तो रहन्छ त एक मुखे रुद्राक्ष धारण गर्दा के हुन्छ, दुई मुखे धारण गर्दा के हुन्छ भनेर मैले सम्पूर्ण जानकारी हजुरहरूलाई बताउने छु। यो रुद्राक्ष विशेष गरी खरिद गरेर तपाईले लिएर आफूले धारण गर्न सक्नुहुनेछ। तीन प्रकारले तपाईले रुद्राक्षको प्रयोग गर्न सक्नुहुनेछ। एउटा त हजुरले यो रुद्राक्षलाई धारण गर्ने, माला बनाएर धारण गर्न सक्नुहुन्छ। अर्को कुरो हजुरले रुद्राक्ष चाहिँ सुत्ने ठाउँमा अथवा चाहिँ सिरानेमा राखेर पनि त्यसलाई चाहिँ आफ्नो गोजीमा बोकेर हिँड्न सक्नुहुन्छ। अर्को तपाईको कपालमा, टुप्पीमा धारण गर्न सक्नुहुन्छ। विशेष यसको अलग अलग धारणको अलग अलग महत्त्व रहेको छ। विशेष गरी तपाईलाई यो रुद्राक्ष पहिलो नम्बरमा त कुरो गरौँ कुन महिना धारण गर्ने, रुद्राक्ष 12 महिना धारण गर्ने हो कि अथवा त्यसका पनि मुख्य महिना छन् भनेर मैले जानकारी गराउने छु। रुद्राक्ष धारण गर्नको लागि 12 महिना धारण गर्दा हुन्छ, तर त्यसमा तपाईँ कुनै पनि शक्ति चाहनुहुन्छ, कुनै पनि नियम कानुनद्वारा धारण गर्नुभयो त्यो रुद्राक्षलाई भनेदेखि तपाईको शरीरमा त्यो रुद्राक्षले दिने शक्ति प्रदान गर्दछ। नभए यसै रुखबाट टिपेर ल्याएर आफूले धारण गर्नुभयो, लगाउनुभयो, माला उनेर लगाउनुभयो भने त्यसले फलदायी हुँदैन यो रुद्राक्ष भनेर बताइएको छ। यसैले धारण गर्नुभन्दा अगाडि रुद्राक्षलाई जगाउने, मन्त्रपूर्वक रुद्राक्षलाई मन्त्रद्वारा चाहिँ सिद्धि गराउने, सिद्धि गराएर धारण गर्ने। आफैले सिद्धि गर्न पनि सकियो अथवा गुरुजनहरूलाई सिद्धि गराउन दिँदाखेरि पनि हुन्छ। महारुद्री, अतिरुद्री आदि लागेका क्षेत्रमा लगेर सिद्धि गराउन पनि सकिन्छ र घरमै बसेर 1008 पल्ट ओम नमः शिवाय रूपी मन्त्र जप गरेर यो रुद्राक्षलाई अभिषेक गराएर, दुधले अभिषेक गराएर सिद्ध गराउन सकिन्छ र रुद्राक्ष घरमै राखेर पूजा गर्न पनि सकिन्छ। धारण गर्ने मात्रै होइन, कसैले घाँटीमा धारण गर्ने, कसैले पूजा गर्न सकिन्छ, कसैले सुत्ने कोठामा अथवा चाहिँ व्यापारीले व्यापार गर्ने, तिजोरीमा पैसा राख्ने ठाउँमा, गोजीमा बोक्न पनि सकिन्छ रुद्राक्षलाई। तर यसको विशेष महत्त्व भनेको सिद्धि भइसकेर रुद्राक्षलाई जगाइसकेपछि यसको महत्त्व रहेको बताइन्छ। अब भने 12 महिना मध्ये कुन महिना धारण गर्नु राम्रो हो त भनेर म जानकारी गराउनेछु। 12 महिना मध्ये 6वटा महिनालाई राम्रो महिना भनेर भनिएको छ।
विशेष गरी तपाईले भदौ र पुष महिनामा भने धारण गर्नु हुँदैन भनेर भनिएको छ। भदौ महिना र पुष महिना रुद्राक्ष धारण गर्नको लागि निषेध गरिएको छ भनेदेखि यस्तै गरी अधिक मास, जसलाई पुरुषोत्तम महिना मलमास पनि भनिन्छ, यो अधिक मासमा पनि यो रुद्राक्ष धारण गर्नु हुँदैन भनेर बताइएको छ। र राम्रा महिनाहरूमा वैशाख, साउन, असोज, कार्तिक, मङ्सिर र फागुन महिना अत्यन्तै राम्रो भनेर भनिन्छ। त्यसमा पनि यी छवटा महिनामा पनि मैले अहिले बताइएको वैशाख, साउन, असोज, कार्तिक, मङ्सिर र पुष, यी छवटा महिनामा पनि धेरै राम्रो महिना भनेर असोज र कार्तिकलाई भनेर भनिएको छ। असोज र कार्तिकमा लगाइएको रुद्राक्ष अत्यन्तै शक्तिशाली हुन्छ। असोज महिना र कार्तिक महिनामा सबैभन्दा राम्रो हुन्छ भनेर भनिन्छ। मङ्सिर र फागुन महिनामा मध्यम रहन्छ भनेर भनिएको छ। असार र साउन भनेको रुद्राक्ष धारणको लागि निम्न कोटिका महिना हुन् भनेर बताइएको छ। लाउन त हुन्छ, अब साउन महिना विशेष शिवको महिना हो, रुद्राक्ष लाउनै हुँदैन भन्नुहुन्छ होला, लाउन हुन्छ, तर यो सबैभन्दा राम्रो असोज र कार्तिक महिना चाहिँ उत्कृष्ट कोटिको महिना हो र असार र साउन महिना भनेका निम्न कोटिका महिना हुन् रुद्राक्ष धारणको लागि भनेर भनिएको छ। अब कुरो गरौँ पक्षमा। महिना त यी जानिहाल्नुभयो हजुरले, असोज र कार्तिक सबैभन्दा राम्रो भनेर, मङ्सिर र फागुन पनि ठिकै छ। विशेष गरी तपाईले मङ्सिर र फागुन पनि विशेष छ, पुष र महिना अनि यस्तै गरी भदौ महिनामा चाहिँ नलाउनु भन्ने कुरो पनि बुझिसक्नुभयो। अब कुन पक्षमा लाउँदा राम्रो हुन्छ त? शुक्ल पक्षमा लाउँदा कि सूर्य पक्षमा लाउँदा राम्रो हुन्छ, कृष्ण पक्षमा लाउँदा राम्रो हुन्छ भनेर मैले जानकारी गराउने छु। यो रुद्राक्ष धारण गर्दा तपाईले विशेष गरी शुक्ल पक्षमा धारण गर्नु अत्यन्त राम्रो भनेर भनिन्छ, किनकि रुद्राक्ष धारण गर्दा चन्द्रमा भौतिक समृद्धिको दाता भएकाले चन्द्रमालाई भौतिक समृद्धिको दाता भनिन्छ, जसले गर्दा यो शुक्ल पक्षमा भौतिक समृद्धि प्राप्तिका लागि शुक्ल पक्षमा रुद्राक्ष धारण गर्नु अत्यन्त राम्रो भनेर भनिन्छ। पक्ष त बुझिहाल्नुभयो, अब कुन बार धारण गर्दा राम्रो हुन्छ भन्ने पनि मैले तपाईलाई जानकारी गराउने छु। विशेष कुन कुन बार त यी सातवटा आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार मध्ये सातवटा बार मध्ये कुन बार धारण गर्दा अत्यन्त राम्रो हुन्छ भनेर म जानकारी गराउने छु। मंगलबार र शनिबार चाहिँ धारण नगर्नु भनेर भनिएको छ। रुद्राक्ष धारण गर्दा तपाईले मंगलबार अनि शनिबार धारण नगर्नु भनेर भनिएको छ। अनि सोमबारलाई राम्रो महिना बार भनिएको छ भने अरू बारहरू बाँकी रहेका बारहरू पनि मध्यम रहेका छन्। तर मंगलबार र शनिबार भने रुद्राक्ष कतै पनि धारण नगर्नु भनेर बताइएको छ। अब बार त बुझिहाल्नुभयो, अब उसो भए तिथि कुन तिथिमा धारण गर्दा राम्रो हुन्छ त म त्यो पनि जानकारी गराउने छु। यो बार, तिथि, पक्ष, महिना सबै मिलाएर धारण गर्नुभयो भने अत्यन्तै शक्तिशाली हुनेछ रुद्राक्ष। तिथिको लागि द्वितीया, पञ्चमी, सप्तमी, दशमी, त्रयोदशी र पूर्णिमा तिथि अत्यन्त राम्रो भनिएको छ। अनि कुन लग्नमा धारण गर्दा राम्रो हुन्छ भन्नुहुन्छ भने मेष लग्न, कर्कट, वृश्चिक, तुला र मकर यो लग्नलाई विचार गरेर धारण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ रुद्राक्ष भनेर भनिएको छ। मैले बताएँ अहिले तपाईलाई धारण गर्नको लागि कुन महिना, कुन तिथि, कुन बार अनि कुन लग्नमा धारण गर्नु राम्रो हुन्छ भनेर बताएँ भनेदेखि अब अगाडि बढौँ। रुद्राक्ष एक मुखेदेखि लिएर 14 मुखे रुद्राक्षसम्मले के काम गर्छ त, कसले के धारण गर्ने, बिरामी भएकाले कुन रुद्राक्ष धारण गर्ने, व्यापार व्यवसायमा लागेकाले कुन रुद्राक्ष धारण गर्ने, गर्भवती महिलाले कुन रुद्राक्ष धारण गर्ने, यस्तै गरी विद्यार्थीहरूले कुन रुद्राक्ष, कतिमुखे रुद्राक्ष धारण गर्ने, यी सारा कुराहरू म तपाईलाई जानकारी गराउने छु। रोगीले कुन रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ भनेर। अब विशेष गरी रुद्राक्षहरू धारण गर्नको लागि रुद्राक्ष कोही काला रुद्राक्ष, कोही सेता, कोही पहेँला, कोही राता रुद्राक्ष, अलग अलग वर्णका रुद्राक्ष हुन्छन् भनेर बताइएको छ। अब यी प्रत्येक वर्णका जुनसुकै रुद्राक्ष भए तापनि यिनीहरू वर्णको आधारमा पनि फरक फरक हुन्छ। तपाईको प्रत्येक वर्णको सेतो वर्णको रुद्राक्षको फल फरक हुन्छ, पहेँलो वर्णको फरक हुन्छ, कालो वर्णको र रातो वर्णको रुद्राक्षको फल अलग अलग बताइएको छ। अब यो रुद्राक्ष धारण गर्दा तपाईले स्वच्छ पवित्र भएर धारण गर्नुपर्दछ, झुट बोल्न हुँदैन, मांस मदिराहरू त्याग गर्नुपर्दछ। यस्तै गरी तपाईले चाहिँ आमिष भोजन, तामस भोजनहरू त्याग गर्नुपर्दछ, सात्विक भोजनलाई अँगाल्नु पर्दछ, शत्रुहरूलाई चाहिँ तपाईले टाढै हटाउनु पर्दछ अथवा मनमा क्रोध, डाह, ईर्ष्या भावनाहरू पैदा गर्नु हुँदैन, भनेर बताइएको छ। रुद्राक्ष धारण गर्ने व्यक्तिहरूले यी नियमपूर्वक तपाईले धारण गर्नुभयो भने यो रुद्राक्षले भगवान शिवको सायुज्य प्रदान गर्दछ, सारा संसारका कामनाहरू पूर्ण गराउँदछ भनेर बताइएको छ। एकमुखी रुद्राक्ष। अब लागौं एकमुखी रुद्राक्ष। एकमुखी रुद्राक्ष विशेष शिवको परम तत्त्व बनाइएको छ। एकमुखी र चौधमुखी रुद्राक्षलाई अत्यन्तै शक्तिशाली रुद्राक्ष भनिन्छ। एकमुखी रुद्राक्ष अत्यन्त शक्तिशाली भएकाले एकमुखी रुद्राक्ष अत्यन्त दुर्लभ मानिएको छ। एकमुखी रुद्राक्ष पाउन अत्यन्त कठिन मानिएको छ। विशेष गरी रुद्राक्ष लिने बेलामा तपाईले चाहिँ कहीँ लिँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने यसलाई परीक्षा गरेर मात्रै लिनुहोला र रुद्राक्षका पारखीहरू जसले रुद्राक्ष चिन्नुहुन्छ उहाँहरूबाट कन्फर्म गराएर मात्रै लिनुहोला, किनकि एकमुखी रुद्राक्ष आजसम्म कहीँ प्राप्त भएको अथवा चाहिँ प्राप्त भएको छ पहिले कहिले, तर यो शिवको स्वरूप भएको हुनाले गर्दा अरू रुद्राक्ष जस्तो कमन प्राप्त हुँदैन, अत्यन्तै दुर्लभ हुन्छ भनेर बताइएको छ। यसैले एकमुखी रुद्राक्ष परम तत्त्वको बोधक बताइन्छ, प्रकाशक बताइन्छ। यसैले परम तत्त्वको प्राप्तिको कामना गर्नेवाला व्यक्ति, जसले मोक्षको कामना गर्दछ, जसले शिव सायुज्यको कामना गर्दछ, त्यस्तो व्यक्तिहरूले एकमुखी रुद्राक्ष लाउनु पर्दछ। ज्ञान, विद्या, बुद्धि र समस्त कामनाहरू सिद्ध दिनेवाला रुद्राक्ष हो एकमुखी भनेर भनिएको छ। यस्तै गरी दुईमुखी रुद्राक्षतिर जाउँ। दुईमुखी रुद्राक्ष भनेको विशेष गरी अर्धनारीश्वर भगवान शिवको स्वरूप मानिएको छ। अर्धनारीश्वर यो रुद्राक्ष हो। यो धारण गर्नाले अर्धनारीश्वर भगवान प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। दुईमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिहरू व्यापार व्यवसायमा लागेका व्यक्तिहरू, यस्तै गरी होटल व्यवसाय अथवा कुनै पनि व्यापार व्यवसाय वित्तीय कारोबारमा लाग्ने व्यक्तिहरूले दुईमुखी रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ भनेर भनिन्छ। चन्द्रमा सम्बन्धी विकार छ तपाईको, चन्द्र ग्रह सम्बन्धी विकार छ भने यसको निवारण हुन्छ, मनमा शान्ति छाउँछ अनि चन्द्र ग्रहको अथवा चन्द्रमाको विकार सम्बन्धी शान्ति हुन्छ भनेर भनिन्छ। यसैले दुईमुखी रुद्राक्ष व्यापार व्यवसाय गर्नेहरूले र चन्द्रमा बिग्रिएकाहरूले दुईमुखी रुद्राक्ष धारण गर्नु अत्यन्त राम्रो हुन्छ भनेर बताइएको छ। अब लागौं तीनमुखी रुद्राक्ष। तीनमुखी रुद्राक्ष भनेको विशेष अग्निको स्वरूप भनिएको छ। अग्नि तत्त्व प्रदान भएका व्यक्तिहरूले अग्नि तृप्तिका लागि तीनमुखी रुद्राक्ष धारण गर्नुपर्दछ भनेर भनिन्छ। कोही हत्या आदिको पापमा छ अथवा हत्या गरेको छ, स्त्री हत्या गरेको छ अथवा चाहिँ केही हत्या हिंसा आदि गरियो, जानी नजानी हत्या हिंसा भयो, हिँड्दा बस्दा खाँदा डुल्दा अथवा बोल्दा हत्या भएको छ भने त्यो हत्याबाट मुक्ति प्राप्त हुन्छ भनेर भनिन्छ। विशेष गरी तपाईको पेटसँग समस्या छ, रोगले सताइरहन्छ, पेट सम्बन्धी समस्याले तपाईलाई धेरै दुःख दिइरहेको छ भने तीनमुखी रुद्राक्ष धारण गर्यो भने राम्रो हुन्छ भनेर बताइएको छ। अब चारमुखी रुद्राक्ष, विशेष गरी चारमुखी रुद्राक्ष ब्रह्माको स्वरूप भनेर बताइएको छ। जो चाहिँ बोलीमा पकड राख्न चाहन्छ, राजनीति क्षेत्र, कलाकारिता क्षेत्र, यस्तै गरी पत्रकारिता क्षेत्र, शिक्षण पेसा, विद्यार्थीहरू जो पढाइमा कमजोर विद्यार्थी छन् अथवा पढाइको क्षेत्रमा ठिकै भए तापनि अझै उत्कृष्ट नम्बर ल्याउन चाहन्छन् भने यस्ता व्यक्तिले चारमुखी रुद्राक्ष लाउनु पर्दछ भनेर बताइएको छ। राजनीतिक क्षेत्रमा सफलता चाहनेवाला व्यक्तिले पनि जो बोलीले नै चारमुखी रुद्राक्ष भयो भने वाक शक्ति आउँछ, बोलीमा शक्ति आउँछ, तपाईको कुराहरू काट्दैनन् भनेर बताइएको छ। भनेदेखि सारा प्रकारको पापहरूलाई निवारण गरेर शिव भक्ति प्रदान गर्नेवाला हुन्छ भनेर भनिन्छ। पाँचमुखी रुद्राक्ष साक्षात पञ्चब्रह्मको स्वरूप मानिएको छ। यो धारण गर्नाले मनमा शान्ति हुन्छ, चञ्चलताहरू हराएर जान्छ। मनमा चञ्चलता छ, कुराहरू मात्रै खेलिरहन्छ भनेदेखि पाँचमुखी रुद्राक्ष धारण गर्नु अत्यन्त राम्रो हुन्छ। रुद्रकाग्नि भनेर बताइएको छ यो। यसैले अभक्ष्या भक्ष्य अथवा अगम्य गम्य पापहरू छन् तपाईका, अगम्य गमन गर्नुभएको छ, अभक्ष्य भक्ष्य गर्नुभएको छ भने यी पापहरू पनि नष्ट भएर जान्छ भनेर भनिएको छ। छमुखी रुद्राक्ष धारण गर्ने विधान के हो त भनेर म जानकारी गराउने छु। छमुखी रुद्राक्ष भनेको विशेष गरी रुद्राक्ष भन्ने भगवान कार्तिकेयको स्वरूप मानिएको छ। छमुखी रुद्राक्ष, यस्तो रुद्राक्ष धारण गर्नाले कमजोर विद्यार्थीहरूको विद्यार्जन भएर जान्छ। छमुखी रुद्राक्ष धारण गर्ने विद्यार्थी यदि विद्यार्थीले धारण गर्यो भने विद्यार्जनको क्षेत्रमा अत्यन्त राम्रो हुन्छ भनेर भनिन्छ। गाडी घोडाहरू चलाउने, तपाईँ चाहिँ के भन्छ, गाडी घोडा चलाउने पेसामा हुनुहुन्छ अथवा गाडी घोडा किन्ने सोखमा हुनुहुन्छ भने तपाईँले किन्न सक्नु भएन, गाडी किनेर कुदाउने आफ्नै गाडीमा चढ्ने सोख छ तर चढ्न सक्नु भएन भने छमुखी रुद्राक्ष धारण गर्नुभयो विधि विधानपूर्वक मैले अगाडि भनिएका नियमपूर्वक मिति, बार, तिथि, समय, नक्षत्र यी सबै मिलाएर तपाईले धारण गर्नुभयो भने तपाईलाई अत्यन्त लाभ हुन्छ भनेर भनिन्छ। तपाई गाडीको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि छमुखे रुद्राक्ष धारण गर्नु अत्यन्त राम्रो हो भनेर बताइएको छ। सातमुखे रुद्राक्ष विशेष गरी सात माताहरूको स्वरूप मानिएको छ। यो सातमुखे रुद्राक्ष धारण गर्नाले लक्ष्मीको प्राप्ति हुन्छ भनेर भनिन्छ। धन धान्यादि बढेर जान्छ, धन सम्पत्ति, स्त्री ऐश्वर्य, वैभव, लक्ष्मी बढेर जान्छन् भनेर भनिन्छ। सातमुखे रुद्राक्ष अर्को एउटा विशेष अचुक उपाय छ। सातमुखे रुद्राक्ष यदि गर्भवती महिलाले कम्मरमा धारण गर्नुभयो सातमुखे रुद्राक्ष भनेदेखि तपाईको गर्भ खेर जाने समस्या अथवा चाहिँ गर्भ बार बार खेर गइरहने भय त्रासबाट मुक्ति हुन्छ। गर्भमा रहेको बच्चालाई पनि अत्यन्त राम्रो हुन्छ भनेर भनिन्छ। सातमुखे रुद्राक्ष धारण गर्नाले व्यापार व्यवसाय बढेर जानेछ भनेर बताइएको छ। यस्तै गरी आठमुखे रुद्राक्ष, आठमुखे रुद्राक्ष विशेष गरी आठमुखे रुद्राक्षका कुरा गर्नुपर्दा रुद्रको स्वरूपमा बताइएको छ। यो रुद्राक्ष आठमुखे रुद्राक्ष आठ देवीहरूको स्वरूपमा बताइन्छ। आठमुखे रुद्राक्षलाई वसु गंगालाई प्रसन्न गराउन, अष्टवसुहरूलाई प्रसन्न गराउन पनि आठमुखे रुद्राक्ष लगाउने चलन छ अथवा आठमुखे रुद्राक्ष लगाइन्छ। यस्तै गरी शत्रुहरू आठमुखे रुद्राक्ष लगाउनाले शत्रु नाश भएर जान्छन्। जसका शत्रु धेरै छन् अथवा शत्रु बाधा छ, विघ्न बाधाहरू आइरहन्छ, तपाई नयाँ नयाँ काम थालनी गर्नुहुन्छ, काममा विघ्न बाधा आइरहन्छ, काममा सफलता प्राप्ति हुँदैन अथवा तपाईको कुनै पनि क्षेत्रमा जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यही क्षेत्रमा असफलता मात्रै प्राप्त हुन्छ भनेदेखि आठमुखे रुद्राक्ष लगाउनाले यी विघ्न बाधाहरू हटेर जान्छन् भनेर भनिन्छ। सोचेका कार्यहरू पूर्ण भएर जान्छन्। अपजसहरू छन् तपाईका भने हटेर जान्छन् भनेर भनिन्छ। अपजस पाउने भय हुन्छ, तपाई जस्तो काम गरे पनि अपजस मात्रै पाइरहनुहुन्छ, तपाईलाई जस कसैले दिँदैन भने यो अपजसको भय हुन्छ, अब दूर हटेर जान्छ भनेर भनिन्छ, अपजस हटेर जान्छ भनेर भनिन्छ। आठमुखे रुद्राक्ष धारण गर्नाले सारा पापहरू नष्ट भएर जान्छ भनेर बताइएको छ। अब कुरो गरौँ नौमुखे रुद्राक्षको। जसले नौमुखे रुद्राक्ष धारण गर्नुहुन्छ, यो नौमुखे रुद्राक्ष भनेको भैरव र यमराजको प्रतीक मानिन्छ। विशेष गरी शरीरमा ऊर्जा स्फूर्ति प्राप्ति हुन्छ नौमुखे रुद्राक्ष धारण गर्नाले। तपाईलाई राहु ग्रहले सताएको छ, चिना कुण्डलीमा तपाईलाई गुरुहरूले राहु ग्रहको पीडा छ, राहु पीडा छ भनेर भन्नुभएको छ भने यो राहु ग्रहको दशा पनि शान्त भएर जान्छ नौमुखे रुद्राक्ष धारण गर्नाले भनेर भनिएको छ। अब कुरो गरौँ दशमुखे रुद्राक्षको। दशमुखे रुद्राक्ष भनेको दशौं दिशाहरू स्वामी हुन् अथवा भगवान विष्णु दशमुखे रुद्राक्षको स्वामी हुनुहुन्छ भनेर बताइएको छ। यसलाई धारण गर्नाले कीर्ति बढेर जान्छ। भूत, पिशाच, बेताला, ब्रह्मराक्ष आदिको सबैका पीडाहरू नाश भएर जान्छ, ऋणबाट मुक्ति हुन्छ भनेर भनिन्छ। तपाईले पैसा धन सम्पत्ति ल्याउनु भएको थियो, तिर्न सक्नु भएन अथवा कसैले पैसा लग्यो तपाईलाई तिरेन भने यी ऋणहरूबाट ऋणीहरू पनि मुक्ति भएर जान्छन्। तपाईले धारण गर्नाले तपाईका फसेका पैसाहरू पनि उठ्नेछ। ग्रह पीडाहरू, नवग्रहकै नवै ग्रहका कुनै पनि पीडा छ, तपाईको राहु पीडा, शनि पीडा अथवा कुनै पनि पीडा छ भने तपाईको दशमुखे रुद्राक्ष धारण गर्नाले ग्रह पीडा नाश भएर जान्छ। आर्थिक उन्नति हुने देखिन्छ अथवा दशमुखे रुद्राक्ष धारण गर्नाले आर्थिक उन्नति हुनेछ अनि प्रसन्नता छाउने छ दशमुखे रुद्राक्ष धारण गर्नाले। यस्तै गरी 11 मुखे रुद्राक्ष, 11 मुखे रुद्राक्षको देवता भनेका साक्षात रुद्र देवता हुनुहुन्छ। यस्तै गरी जो मनुष्यले 11 मुखे रुद्राक्ष धारण गर्दछ त्यसको डराउने, मनमा जुनसुकै काम गर्दा पनि मनमा डर भइरहन्छ, कहीँ जाँदा पनि छिट्टो डराउने, अत्यन्तै धेरै कसै कसैको रोगै हुन्छ डराउने रोग, डराउने, चिन्ता लिइरहने, पिर लिइरहने, सानो सानो कुरामा पनि चिन्तित बनाइहाल्छ, तपाईको मनमा चिन्ता खेलिरहन्छ, कुराहरू खेलिरहन्छ भने 11 मुखे रुद्राक्ष धारण गर्नु भने राम्रो हुन्छ। अचानक मूर्छा पर्ने बिरामी, मूर्छा खाने बिरामीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि 11 मुखे रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ। विशेष गरी 11 मुखे रुद्राक्षलाई शिखामा यानि कि टुप्पीमा धारण गर्नुभयो भने तपाईका सारा अभिलाषाहरू पूर्ण भएर जान्छन् भनेर शिव पुराणमा बताइएको छ। अब 12 मुखेको कुरो गरौँ। 12 मुखे रुद्राक्ष भनेको महाविष्णु हुनुहुन्छ, यसको देवता महाविष्णु हुनुहुन्छ। आदित्य देवताहरू पनि यो 12 मुखे रुद्राक्षका देवता हुन् भनेर बताइएको छ। 12 मुखे रुद्राक्ष धारण गर्नाले सारा आदि व्याधि भयहरू दूर भएर जान्छन्, रोग व्याधहरू पनि दूर भएर जान्छन् भनेर भनिन्छ। त्योभन्दा पनि 12 मुखे रुद्राक्ष धारण गर्ने व्यक्तिहरू आत्मिक सन्तुष्टि प्राप्त हुन्छ, आत्मविश्वास बढेर जान्छ भने सरकारी कर्मचारीहरूले धारण गर्नुभएको छ भने सरुवा बढुवा पदोन्नति अथवा तपाईले सोचे जस्तो काम भइरहेको छैन भने 12 मुखे रुद्राक्ष धारण गर्नाले तपाईलाई सोचे जस्तो कार्य प्राप्ति हुनेछ, इच्छाहरू प्राप्त हुनेछ, यस्तै लाभ यश कीर्ति बढेर जानेछ भनेर भनिन्छ भनेदेखि बुद्धि बढाउनेछ। पढ्न आउने विद्यार्थीहरू जो चाहिँ पढ्न चाहिँ मन लाग्छ, निरन्तर अभ्यास गरिरहन्छन् तर पढाइमा सफलता प्राप्ति हुँदैन। तपाईले दिनभरि रटेर पढे पनि तपाईले पढेको आउँदैन भने 12 मुखे रुद्राक्ष धारण गर्नुभयो भने राम्रो हुन्छ भनेर भनिन्छ। अब 13 मुखे रुद्राक्षको कुरो गरौँ। 13 मुखे रुद्राक्ष धारण गर्ने यसका साक्षात देवता कामदेव हुनुहुन्छ भनेर बताइएको छ। 13 मुखे रुद्राक्ष धारण गर्नाले तपाईको सिद्धि प्राप्त हुन्छ भनेर भनिन्छ। सारा सिद्धिहरू प्राप्त गर्नको लागि 13 मुखे रुद्राक्ष धारण गर्नुपर्दछ। अझ कामदेव देवता हुने भएकाले 13 मुखे रुद्राक्ष धारण गर्नेवाला व्यक्ति यदि तपाईको फिल्मी क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ भनेदेखि 13 मुखे रुद्राक्ष धारण गर्नुभयो भने तपाईको चाहिँ व्यक्तिहरू आकर्षण हुन्छन् तपाईतर्फ। अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई वाक्शक्ति आउँछ अनि व्यक्तिहरू आकर्षण हुन्छन्। अथवा चाहिँ तपाईको अविवाहित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, सुन्दर जोडी प्राप्तिको कामना राख्नुहुन्छ भने पनि यी कामदेव प्रसन्न हुनुहुन्छ तपाईसँग 13 मुखे रुद्राक्ष धारण गर्नुहुनेछ, जसले उहाँहरूको कामदेव प्रसन्न हुनुहुन्छ र तपाईको वैवाहिक सम्बन्ध पनि राम्रो हुनेछ। विवाहमा खटपट भइरहन्छ अथवा श्रीमान श्रीमतीबीच झैझगडा भइरहन्छ, कुरो मिल्दैन, मनमुटाव मात्रै भइरहन्छ भने 13 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ। अब कुरो गरौँ 14 मुखे रुद्राक्षको। 14 मुखे रुद्राक्ष विशेष गरी यो शिव पुराणमा 14 मुखे रुद्राक्षलाई रुद्रको नेत्रबाट प्रकट भएको साक्षात रुद्राग्नि भनेर बताइन्छ। भनेको एक मुखे, अघि पनि मैले भनेको थिएँ, एक मुखे र 14 मुखे रुद्राक्षको महिमा अत्यन्तै धेरै छ। यसैले 14 मुखे रुद्राक्ष धारण गर्नाले मान सम्मान इज्जत पद पदवी प्रतिष्ठा प्राप्ति हुन्छ, चिन्ताबाट मुक्ति हुन्छ। यदि तपाईका चिनामा शनिको दोष छ अथवा तपाईलाई शनि दोष मंगल दोष लागेको छ भने, मंगल ग्रहको दोष शनि ग्रहको दोष छ भने यी पनि निवारण भएर जान्छ भनेर भनिन्छ। 14 मुखे रुद्राक्षको बारेमा मैले बताएँ। विशेष रुद्राक्ष त त्योभन्दा धेरै मुखे पनि प्राप्त हुन्छन्, तर शिवपुराणमा 14 मुखेसम्म बताइएको भएकाले मैले 14 मुखे भन्दा अगाडिका कुराहरू मैले 15, 16, 17, 18, 19, 20, 21 मुखेसम्मको अर्को भिडियोमा बताउने छु। र विशेष गरी अर्को हुन्छ एउटा ज्वालामुखी पनि भन्छौँ हामी, जसलाई गौरी शङ्कर भनेर भनिन्छ। ज्वालामुखी यो धारण गर्नु र 14 मुखे धारण गर्ने नियम एउटै हो। जसले यो ज्वालामुखी धारण गर्नुहुन्छ उहाँहरूका पनि सारा अभिलाषाहरू पूर्ण भएर जान्छन् भनेर बताइएको छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? हजुरले चाहिँ यदि रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने विधिविधानपूर्वक धारण गर्नुहोला। यसका पनि धेरै रोगको निवारण गर्ने क्षमता हुन्छ। अनि यो रुद्राक्षको कुन कुन रोगमा कति कति मुखे रुद्राक्षले राम्रो गर्छ भन्ने पनि म तपाईलाई अर्को भिडियोमा जानकारी गराउनेछु। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हजुरले पनि सुन्न चाहेका र हेर्न चाहेको कुनै भिडियो छ भने, कुनै विषय छ भने कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।